जय मसीह यहाँहरू सम्पूर्णलाई प्रभु यीशु ख्रीष्टको नाउँमा। अनि यो समयमा चाहिँ हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी सिक्नेछौँ। यहाँहरू सम्पूर्णलाई स्वागत छ। अहिले हामी चाहिँ एउटा अगुवा होइन, एउटा पास्टर अथवा एउटा लिडरले गर्नुपर्ने कुराहरू, ख्रीष्टद्वारा सिक्नुपर्ने कुराहरू र ख्रीष्ट यीशुले कसरी सिकाउनु भयो भन्ने कुराहरू है। अनि प्रभु यीशु ख्रीष्ट स्वयं आफूले आफूलाई के भन्नुभयो र अहिलेको हाम्रो मण्डलीका हाम्रो लिडरहरूले होइन, अगुवा पास्टरहरूले के भन्नुहुन्छ अनि यो कुराहरूलाई कसरी हामी थाहा पाउन सक्छौँ। युहुन्ना 10:11-14 सम्मलाई हेर्ने हो भने चाहिँ यहाँ यस्तो कुराहरू लेख्नुभएको छ होइन। म असल गोठालो हुँ भनेर प्रभुले भन्नुभयो, हेर्नुहोस् है। अनि म असल गोठालो हुँ, असल गोठालाले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन, त्यसले त ब्वाँसाहरूलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र ब्वाँसाले भेडाहरूलाई गाँजी लैजान्छ र तितरबितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो। हेर्नुहोस् है, भाडाको मान्छे हो, यसले भेडाको केही वास्ता गर्दैन। त्यस्तो व्यक्तिले भेडाको केही पनि वास्ता गर्दैन अरे। भनेपछि प्रभु यीशु असल गोठालो हुँ भनेर उहाँले एउटा गोठालोसँग तुलना गर्नुभयो है। अब तुलना किनसँग गोठालो गर्नु, किन तुलना गर्नुभएको रहेछ भन्दा चाहिँ त्यहाँ जस्तै भनौँ न, एउटा भाडाको गोठालो र घरकै मालिकमा फरक पनि पर्छ। फेरि असल गोठालो चाहिँ घरको मालिक हुनसक्छ। घरको मालिकले चाहिँ होइन हाम्रो आफ्नो भेडा बाख्राहरू अथवा कुनै पनि चिजहरूलाई आक्रमण गर्न आयो भनेदेखि चाहिँ आफ्नो प्राण अर्पण होइन, त्यसलाई जसोसुकै लुटेरै छाडिन्छ भन्न खोजेको यो है। अनि प्रभु यीशुले चाहिँ हाम्रो निम्ति चाहिँ उहाँले चाहिँ प्राण अर्पण गर्नुभयो। हेर्नुहोस् है, हामीलाई त्यति माया गर्नुभयो, जस्तै हामी मर्नुपर्ने ठाउँमा उहाँ मरिदिनु, हाम्रो पापलाई उहाँले बोकिदिनु भयो, उहाँले लिनुभयो, उहाँमाथि मात्रै विश्वास गरे पुग्यो, अनि उहाँले भनेको महान आज्ञा पालना गरे पुग्यो। त्यसै गर्दा भाडाको गोठा चाहिँ त्यस्तो हुँदैन, किनभने भाडाको गोठालोले चाहिँ गए साहुको त हो नि, होइन त, मेरो होइन भने चाहिँ आफ्नो ज्यान बचाउनुतिर लाग्छ र ब्वाँसाहरू आएको देखेर चाहिँ आफ्नो गोठै छोडेर कुलेलाम ठोकिदिन्छ, अर्कोतिर गइदिन्छ। अनि त्यो ब्वाँसाले चाहिँ त्यहाँ भएको भेडा बाख्राहरूलाई चाहिँ तितर बितर पार्छ र उसलाई इच्छा लागे अनुसारले उसले चाहिँ खान सक्छ, मारिदिन्छ। त्यस कारणले गर्दा चाहिँ भाडाको मान्छेले चाहिँ आफ्नो प्राण अर्पण गर्न सक्दैन। त्यस कारण प्रभुले भन्नुहुन्छ नि, म चाहिँ असल गोठालो हुँ भन्छ। अनि अहिलेको अगुवा पास्टर एल्डर डिकनहरू हामी सबैजना पनि असल गोठालो हुनुपर्छ र सबैले असल गोठालो हुनको लागि उठाउनुपर्छ। सबैजनाले असल गोठालोको भूमिका निभाउनुपर्छ, सक्छ है, सक्ने कुरो हो यो, नसक्ने कुरो होइन। प्रभुले त्यो जिम्मा चाहिँ हामीलाई दिनुभयो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। त्यसै गरी म असल गोठालो हुँ, म आफ्नो भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। हेर्नु त, प्रभुले म असल गोठालो हुँ होइन, अनि म आफ्नो असल गोठालोले आफ्नो भेडाहरूलाई चिन्नुहुन्छ र भेडाहरूले पनि उहाँलाई चिन्नुहुन्छ भन्नु खोजेको चाहिँ के भने, प्रभु असल गोठालो हुनुहुन्छ। एउटा उदाहरण लागि हामी भेडाहरू हो र हामीलाई उहाँले चिन्नुहुन्छ, हामी पनि उहाँलाई चिन्छौँ भन्न खोजेको। र प्रभुलाई पछ्याउँछ, विश्वास गर्छ होइन त, किनभने प्रभु भलो हुनुहुन्छ, प्रभु जिउँदो हुनुहुन्छ, प्रभु असल गोठालो हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ हेर्नुहोस् है, सिनियर पास्टर होइन, ठुलो ठुलो अगमवक्ता वक्ताहरू र हामी धेरै ठुल्ठुलो पदहरू हामी ओगट्छौँ अनि हामीले मान मर्यादा खोज्छौँ। अनि म चाहिँ अलिकति वरिष्ठ हुनुपर्छ होइन, अनि म चाहिँ अलिक ठाउँ पनि अलिक वरिष्ठै चाहिन्छ, अनि हरेक कुरो वरिष्ठ अलिकति राम्रो खोज्छौँ। प्रभुलाई हेर्नु भने चाहिँ उहाँले भन्नुहुन्छ म चाहिँ असल गोठालो हुनुहुन्छ, म हुँ। प्रभु जन्मिँदा पनि हेर्नु त।
कस्तो ठाउँमा उहाँ जन्मनु भयो। हुर्किँदाखेरि पनि होइन, हुर्केर सङ्गत पनि उहाँको त्यस्तै त्यस्तै व्यक्तिहरूसँग छ। अब बलियो छ भन्ने, अब सुस्वास्थ्य छु भने केही कुरा कमी छैन, मलाई के को चाहियो के होइन, केही खोज्दैन उसले। जो रोगी छ होइन, जो आस्था छैन, जसलाई अब कुनै आधारै छैन, जसले खोजेको छ, जो अन्धो छ उसले आँखा भए हुन्थ्यो होइन, जो भोको छ उसले खाना पाए हुन्थ्यो, जसको खुट्टो टेकेर हिँड्नु हुँदैन खुट्टो टेकेर हिँड्न पाए हुन्थ्यो, जो कुब्रो छ ऊ सिधा हुन पाए हुन्थ्यो होइन, जो रगत बगेछ त्यो रगत बगेर च्वाट चङ्गै भइदियो हुन्थ्यो भन्ने हो। यस्तो व्यक्तिहरूलाई नै उहाँले खोज्नु भएको कुरोहरू हामी थाहा पाउँछौँ। त्यस कारणले गर्दा चाहिँ प्रभु भन्नुहुन्छ म असल गोठालो हुँ। अब म भन्छु म सिनियर पास्टर हो, म रेफरेन्ट पास्टर हो, म डक्टर पास्टर हुँ, मैले भनेको हुनुपर्छ। हामी कहाँ जाँदैछौँ? कि प्रभुले सिकाउनु भएको थियो त होइन होला, तिमी चाहिँ सिनियर पास्टर हो होइन, तिमी चाहिँ ठुलो वक्ता हौ जहाँसम्म लाग्छ होइन। तर प्रभुसँगको सम्बन्ध, प्रभुसँगको भेट, प्रभुसँगको नम्रता, अनि प्रभुले हामीलाई त्यस्तो व्यक्ति बनाउनु भएको छ। प्रभु जस्तै बन्ने हो भने पनि हामी त गोठालो हो होइन। अनि गोठालो भनेको हेरविचार गर्ने हो। त्यस कारणले गर्दा चाहिँ जहाँसम्म लाग्छ यो हो। तर अब आफ्नो नियम होइन, अब आफ्नो अब पढेको आधारमा हो भने त गुरु त प्रभु हुनुहुन्छ। अब गुरुै हाम्रो असल गोठालो हुनुहुन्छ भने हामी पनि त असल गोठालै हुनुपर्ने हो होइन। अनि प्रभु यीशु ख्रिस्ट हामीले के धेरै त्याग बलिदान गरेको छ, धेरै मेहनत गरेको छौँ, धेरै पढ्दा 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 गरेर डक्टर भन्दा पनि अझ डक्टरै होइन, डबल डक्टर भएर भनौँ न, जतिसुकै डक्टर भयो भने प्रभु जस्तो त भएको छैन हामी त, गुरु त प्रभु हुनुहुन्छ जसरी नै। भनेपछि त हामी नै गोठालै हो नि। जतिसुकै पढौँ, जतिसुकै लेखौँ, जतिसुकै मेहनत गरौँ, प्रभुको सेवामै हामीले होइन जुनी काटौँ। अनि पावलले जुनी काट्नुभयो, प्रभु चेलाले जुनी काट्नुभयो। पावल रेफरेन्ट डक्टर हो भनेको त खोइ देखिँदैन होइन। कुनै पनि चेलाहरू तिमीहरू चाहिँ रेफरेन्ट डक्टर हो भन्यो भने हामी चाहिँ देखिँदैन। मेहनत गरेको, दौडेको, ए दुःख कष्टमा गएको मात्रै देख्छौँ, प्रभु कामै गरेको मात्रै देख्छौँ। फलानु ठाउँ पुगेको, यस्तो गरेको, उस्तो गरेको, यतिजना मान्छे यतिवटा भूतहरू निकालेको, यस्तो ठाउँमा पुगेको, उस्तो ठाउँमा पुगेको, फलाना घरमा पुगेको, फलाना घरमा गाउँमा पुगेको मात्रै देख्छौँ। अनि त्यस कारणले गर्दा हामीले पनि के गर्दछौँ त, यो चाहिँ स्पेसल हुनुपर्छ। हेर्नुहोस् है, त्यही भएर हामीले परमेश्वरको काम गर्दाखेरि 100मा 100 भनौँ न होइन, कसरी गर्ने हो त हामीले भने परमेश्वरको काम कसरी गर्ने हो? अब बुझेर गर्ने हो कि होइन, अनि हामी सेवक भएर गर्ने हो कि ठुलो व्यक्ति बनेर गर्ने हो कि? अब त्यो नै कुरो चाहिँ मैले बुझेँ है। किन भन्दाखेरि प्रभुले भन्नुभयो नि, जो ठुलो बन्न खोज्छ होइन, जो माथि हुनसक्छ त्यो तल हुनेछ, जो अगाडि जान खोज्छ त्यो पछाडि हुनेछ। हृदयलाई ठिकसँग लग्यो भने चाहिँ ठिकै हुन्छ फेरि, होइन त। प्रभु अनि दुईजना प्रार्थना गर्दाखेरि होइन, एउटाले चाहिँ प्रभु फुर्ती फुर्ती आयो नि त्यहाँ होइन, अब फुर्ती आउने बित्तिकै प्रभु म हप्ताको दुईचोटि उपवास बस्छु, प्रभु मैले कमाएको दशांश भेटी पुरा दिन्छु, तपाईँको हरेक आज्ञाहरू पालन गर्छु, तर त्यो कर उठाउने जस्तो चाहिँ होइन भन्नाले गर्दाखेरि तुरुन्तै कर उठाउने चाहेर हे परमेश्वर म पापीमाथि दया गर्नुहोस् भनेर माथि आँखा नउठाइ भन्दा चाहिँ त्यो दुइटामा ऊ चाहिँ धार्मिकता ठहरेर घर गए भनेर प्रभुले उसलाई धार्मिकता ठहराइसक्नुभयो। भनेपछि अब हामी पनि धार्मिकता परमेश्वरले ठहर्याउने हो कि होइन होला है। यदि हामी मान मर्यादा यहाँ खोज्छौँ भने प्रभु चेलाको खुट्टा धुन जानुभयो, धोएर उदाहरण बन्नुभयो। अब हामी चाहिँ होइन, अब यहाँ खुट्टा धुने हो कि हाम्रो खुट्टा धुन लाउने हो? अब यसमै भर पर्ने कुरोहरू देखिन्छ। अब हरेक मण्डलीको गतिविधिहरू सबैजनालाई थाहा छँदैछ होइन। अनि के भन्ने, धेरै बोल्दा पनि राम्रो हुँदैन होइन। अनि हामी आफैले नै वचन केन्द्रित भएर वचनलाई चाहिँ बुझ्यो भने चाहिँ अब सिधै गएर पलङमा नबस होइन, ठुलो ठाउँमा नबस, तिमी सिधै गएर तल बस, अनि बेइज्जत होला भनेर प्रभुले सिकाउनु भयो नि त। तिमी गएर बस्ला रे अर्काको सोफामा ड्याममा बस्ला रे, तिमीभन्दा ठुलो मान्छे अरू कोही आउला रे, अनि यहाँनिर त ठुलो मान्छे आयो, हजुर चाहिँ यता बस्नु भन्ने बित्तिकै तिमीहरूको लाई के होला भनेर चाहिँ प्रभुले पहिल्यै सिकाउनु भएको छ। त्यही भएर हामीलाई चाहिँ इज्जत र मान प्रभुबाटै आउँछ भन्ने कुरो नै हामी सबैलाई थाहै छ होइन। तर कतिसम्म चाहिँ हामी गोठालोपन गर्ने हो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ है जस्तो लाग्छ। त्यसमा चाहिँ हामी सहभागी हुनुपर्छ होला है। र सबैजनाले बुझ्नुपर्ने कुरो पनि त्यही जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। जय मसीह हजुर सबैजनालाई, जय मसीह।